3 करोड नेपाली जनताहरूलाई आज सबैको दिमागमा एउटा मात्रै प्रश्न उठेको छ कि आखिर बालेन शाहले, देशको प्रधानमन्त्रीले संसद हलभित्रबाट बोलेको यो कुरा के हो? धेरैको आफ्नै टीका टिप्पणी छ। दर्शकवृन्द, यही विषय लिएर हर्क साम्पाङले एउटा गीत पनि बनाइसके, जो गीत 24 घण्टा नबित्दै मिलियन भ्युज पुगिसकेको छ। त्यसकारण देशको प्रधानमन्त्री जब बोल्छन्, सोचेर सम्झेर मात्रै बोल्नुपर्छ भन्ने हाम्रो मान्यता हो र बालेन्द्र शाहजीले पनि यो बोल्नुभएको के हो, सबैको मनमा जिज्ञासा उत्पन्न भएको एउटै मात्र कुरा हो, आखिर सत्य के हो? धेरैले भनेका छन् एउटा राजनीतिक कूटनीतिक एउटा खेल हो, हुनसक्छ बालेन्द्र शाहले नेपालको हितको लागि बोलेको केही कुराहरू यसमा छ भन्ने पनि आफ्नो टीका टिप्पणी हो। यही विषयलाई लिएर आज धेरै सांसदहरूले प्रधानमन्त्रीको राजीनामा पनि मागेका छन्। प्रधानमन्त्रीजीले पनि नेपालीले कुन भूभाग कहाँ मिचेको छ त्यसको बारेमा पनि केही खुलाइदिएको भए जनताहरूलाई बुझ्न धेरै सजिलो हुने थियो। जसले जे भने पनि नेपालको सिमानामा बोर्डरमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू त्यहाँका बिना वर्दीका सिपाही हुन्। उनीहरूले जोगाएका छन् नेपालको भूभाग पनि र प्रत्यक्ष थाहा छ कि नेपालीले कति भूभाग मिचेको छ र इन्डियाले कति भूभाग मिचेको छ। हरेक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो सिमानामा बस्नुभएको छ, तपाईँहरूले आफ्नो आफ्नो विचार राख्नुहोला, कमेन्ट राख्नुहोला। यस्तै म पनि सुदूरपश्चिम महाकाली अञ्चल दोधारा चाँदनी सुन्दरनगरमा बस्ने एउटा सामान्य व्यक्ति हो। त्यस हिसाबले गर्दाखेरि मैले देखेको, भोगेको, हेरेको र सुनेको कुराहरू म छोटकरीमा भन्न गइरहेको छु। टनकपुर बनबासा महाकाली, महाकाली टनकपुर हामीले सुन्दा सुन्दै गिरिजाप्रसाद कोइरालाको पालामा उहाँहरूले चाहिँ बेचिसक्नु भएको छ। हेर्दा हेर्दै टनकपुर इन्डियाको हातमा गइसक्यो र बनबासाको पुल पनि हेर्दा हेर्दै पहिला सुनिन्थ्यो कि बनबासाको पुल आधा नेपालको हो र आधा इन्डियाको हो। हेर्दा हेर्दै आज इन्डियाको छ र बनबासाको पुलबाट करिब 1 किलोमिटर पर जहाँ गड्डा चौकी छ, नेपालको सिमाना गड्डा चौकीसम्म आएर अहिले ठुलो गेट बनाइसकेका छन् र त्यहाँ उनीहरूको एसएसबीहरू तैनात छन्। र त्यसको छेउमा हेर्नुपर्छ हाम्रो नेपालको हालत। नेपाली पुलिसहरू बसेका छन्, चेक जाँच गर्नको लागि एउटा ढाट राखेका छन्। त्यहाँ कुनै यस्तो लाग्दैन कि यो नेपालको अन्तिम सिमाना हो। यस्तै हो भने हेर्दा हेर्दै त्यो गड्डा चौकी पनि एक दिन इन्डियाको हुनेछ। त्यसकारण म बालेन सरकारलाई पनि के भन्न चाहन्छु भने हाम्रो ठाउँ ठाउँमा जहाँ एकदम संवेदनशील बोर्डरहरू छ त्यहाँ सेनाहरू तैनात गरियोस् नेपालको रक्षाको लागि, नेपालको भूभागको रक्षाको लागि। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीले अहिले जे भन्नुभए पनि सबैको विश्लेषण आफ्नो आफ्नो छ, तर्क वितर्क आफ्नो आफ्नो छ, तर बोर्डरमा बस्ने नेपालीहरूले तपाईँहरूले के देख्नु भएको छ, कहाँ मिचिएको छ नेपाली सिमाना, यदि कसैलाई थाहा छ भने यो ठाउँमा यसरी मिचिएको छ भनेर तपाईँहरूले पनि यसमा कमेन्ट राखिदिनु होला दर्शकवृन्द, ताकि 3 करोड नेपाली जनताहरूले सबैले बुझोस् कि बालेन्द्र शाहजीको यो के हो। सही मानेमा नेपालीले पनि इन्डियाको भूभाग मिचेको छ कि अथवा उहाँले कुनै कूटनीतिको लागि, राजनीतिको खेलको लागि अथवा कुनै अरू कामको लागि उहाँले यो एउटा पत्ता फाल्नु भएको हो कि बुझ्न गाह्रो छ। यदि कसैले बुझ्नु भएको छ भने बुझाइदिनु होला। धन्यवाद।